हेलो नमस्ते, welcome back to this YouTube channel. आज चाहिँ धेरै समयमा मैले भ्लग गर्दैछु होइन। यहाँ रोडमा आएको छु, एकदम पानी परेर डिस्टर्ब गरिरहेको थियो कि आजसम्म चाहिँ। आज 2 दिन जस्तो भयो घाम लागेको। यहाँ हेर्नु न, यो रोडको हालत यस्तो बनाएको थियो साथीहरूले, यति हिलो थियो नि दर्शकबिनहरू यो। आज चाहिँ घाम लागेर त्यही गाडी कुद्दैछ फसेर फसेर। अनि अहिले चाहिँ म यहाँनिर हँसिया र पन्जा पनि बोक्दैछु होइन, घाँस पनि काट्नु छ। अनि एकछिन त्यहाँ हाम्रो राजन दाईको गाईहरू ल्याएको छौँ हामीले चाहिँ, गाई एकछिन गोठाला गर्नुपर्ने। अनि अहिलेलाई चाहिँ यहाँ के अरे ढुङ्गा कति फुट आउँदो रहेछ, कस्तो फुट आउँदो रहेछ साथीहरूलाई भनेर एकछिन हेर्न जाऊँ भनेर। धेरै भयो होइन यता नआएको पनि, यो बाटो यस्तो बिग्रेदेखि यता आइएकै छैन। कति फुट आएछ ढुङ्गा भनेर जाँदैछु है। भिडियो हेर्दै गर्नु दर्शकबिन्दहरू, आज धेरै समयमा मैले भ्लग ल्याउँदैछु है। अनि हाम्रो अडियन्सेसहरूले चाहिँ कता हराउनु हो भन्दै हुनुहुँदो रहेछ होइन। यो यस्तै हो भिडियो भन्ने कुरा, टाइममा सुट गर्न सकिँदैन, खिच्न सकिँदैन होइन, टाइममा ल्याउन सकिँदैन। अनि स्पेसल्ली सकिला राई युट्युब च्यानल छ होइन, त्यसकै लागि हामी निरन्तर डेली अपडेट गर्नुपर्छ। त्यहीँ नै हाम्रो धेरै जस्तो अपडेट चाहिँ आउँछ, त्यसको लागि भिडियो सुट गरिरहनुपर्छ होइन। टाइम नो इनफ, त्यही भएकोले गर्दाखेरि चाहिँ मेरो ब्लग नआएको हो खासमा चाहिँ। यस्तै अहिले चाहिँ यति मजाले घाम लाग्दैछ होइन, हेर्नु न हाम्रो मकैबारीहरू यति हरियो भएको छ पातले घारी। अहिले चाहिँ यता जाँदै गरेको ऊ ठ्याङ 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 गर्दैछ है, आवाज आयो, कति ढुङ्गा फुटाएको छ। सो धेरै समयको अन्तरालमा यहाँलाई welcome भन्छु फेरि पुनः रिब्याक होइन, पुनः एकपटक तपाईँहरूलाई। सो अब डेली भ्लग ल्याउने प्रयास गरौँ भनेको होइन, हामीसँग पर्याप्त डिभाइस पनि छैन, क्यामेरा अनि एडिटिङको लागि यो दुइटै। यही मैले चाहिँ आइफोन प्रयोग गरेको छु होइन, एउटा आइफोन पनि 11 छ, यो लेटेस्ट छैन होइन, एकदमै पुरानो भर्जन। त्यही भएकोले गर्दा पनि नो सफिसियन्ट एभाइलेबल स्पेस छ त्यहाँनिर होइन, थोरै छ स्पेस, पर्याप्त नभएकोले गर्दाखेरि भिडियो खिचिरहन अपडेट गरिरहन पाइँदैन दर्शकहरू। त्यसो समस्या तपाईँहरूलाई बताइहालेँ। सो तपाईँको के कस्तो छ हालचाल, I hope you all are well भन्न चाहन्छु होइन। सबै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्ने भनाइ जस्तै अब किप वाचिङ। म चाहिँ यहाँदेखि खोला छेउमा आइपुगेको, साथीहरूले गाडी घुमाउँदैछ पर। आमामा, गाडी दह्रो है, यो विकास र विनाश सँगसँगै आउँदो रहेछ दर्शकबिन्दहरू। हेर्नु न यहाँ यति राम्रो यो खोलाको अनुहार थियो है, अहिले अब यो विनाश गरे के भन्नु। अब यता विनाश नगरी उता विकास नहुने, डिसास्टर यसले गर्दाखेरि आउने सम्भावना डिसास्टर होइन। गाडी बिसाएको छ यहाँनिर। अहिलेसम्म मैले वान टेक गरिरहेको छु है दर्शकबिन्दहरू, भिडियो एडिट गरेको छैन है। आमामा धुलो, ओफ धुवाँ त, एउटा गाडी दुईवटा गाडी, डोजरै डोजर। आमा गीत बजाएछ हौ साथीहरूले फेरि। त्यस्तो छ ढुङ्गा, खोइ दाउरा त नि यार। ए दाउराको हालत, यहाँ दाउरा काटेको थियौँ हामीले यहाँनिर दर्शकबिन्दहरू, सकियो। ए टिचरको यो त नि भत्काएर सबै खत्तम भएछ त यार, थुप्रो भएछ नआएको त नि। ए यो त ठुलो पहाडै बनाइसकेछ नि त यार, बनाइसकेको रहेछ नि, म त आएको थुप्रो भएछ नआएको नि। आमामा डोजरले त नि, ए त्यो ब्रेकरले त ड्याङ्का ड्याङ्का दिएको छ नि। यहाँको लोकेसन यस्तो छ है दर्शकबिन्दुहरू, हेर्नु त, खेतको, खोलाको, डोजरको है, ट्र्याक्टरको सबैको साउन्ड। यताको लोकेसन वरिपरि यस्तो राम्रो थियो, हरियाली यस्तो थियो, संरचना खत्तम बनायो। यता जाने बाटो एउटा चाहिँ होइन है, मनोज भाइको ट्र्याक्टर होइन यार, वाइड एङ्गलमा। ल अर्कोको पालो, अब ब्याक आयो, ब्याक।
यता आउने उता जाने काम भइरहेको छ ल। ट्र्याक्टर त डिस्टर्ब त है दर्शकहरू, हेर्नु त है। वेल दर्शकबिन्दुहरू, म चाहिँ अहिले फेरि रिटर्न ब्याक फर्की आएँ त होइन। पर एकदमै धुलो उडाइराखेको रहेछ, ड्याङड्याङ र डुङडुङ ट्र्याक्टरको आवाज, उस्तै उस्तै डोजरको आवाज होइन, त्यस्तै लागेन। अनि यहाँबाट अब चाहिँ हाम्रो आमाहरूकोमा जाँदै गरेको बाटो भत्केर यस्तो छ यो हालत, के भन्नु र है रोडको अवस्था। यहाँनिर यता जाँदै गरेको यहाँनिर अब यता यसो गाईहरू चराउनु पर्ने छ कि है, एकछिन घाम लागेको बेला। अनि यहाँ चाहिँ हाम्रो काकाको घर छेउबाट उता छिर्दैछु अहिले चाहिँ। यस्तो घमाइलो एन्ड रमाइलो दिन भएको हुनाले फन एकदमै रमाइलो देखिरहेको छ होइन। इन्टरटेनमेन्ट कस्तो गजबको इन्टरटेनमेन्ट भइरहेको छ हल्का हल्का। तर रोडले पो डिस्टर्ब गर्यो त हामीलाई त। अहिले चाहिँ म हाम्रो भूमि काकाको घरमा आइपुगेँ है। हाम्रो काकाको घर यस्तो छ, म अगाडिबाट देखाउँछु ल। यतातिर है यस्तो दामी फुलहरू बनाउनु भएको छ कि। यो चाहिँ निकै वर्ष अगाडि, लगभग आजभन्दा 15-17 वर्ष अगाडितिर होला, हाम्रो माइली फुपूले बनाउनु भएको कि यहाँनिर उहाँको कला हो। यसलाई रिमेन्टेन मात्रै भएको, यो उहाँले बनाइराख्नु भएको फुलहरू थियो। अनि यो हाम्रो बाजेको पालामा मिस्त्री लिएर खाट बक्स बनाउनु भएको हाम्रो काकाले यहाँ छोड्नु भएको छ है होइन। यस्तो छ, उहाँले पछि यताको चाहिँ थप्नु भएको। योभन्दा अघिल्लो भिडियोतिर तपाईँहरूले हेरिसक्नु भएको छ। अब एकछिन, ए गाई त फुकाइ पो सकेको रहेछ त नि। हाम्रो काकाको घर यो चाहिँ, ए फुकाइ पो सक्नु भएको रहेछ त नि। म आएर एकछिन हेरौँला भन्दै थिएँ। म चाहिँ एकछिन घाँस काट्नु जानु पऱ्यो अब। गाई सही त फुकाइसक्नु भएछ त नि। के छ सुँगुरको हालत? सुँगुरज्यू यहीँ गाई बाँधेको थियौँ, हाम्रो दाइकोबाट ल्याएको थियौँ होइन, हामी चाहिँ पाल्दैनौँ, त्यही भएकोले गर्दाखेरि। खोइ सायपुङ चाहिँ आमा, ए म त फुकाइदिनु एकछिन पर्खिनु सघाउनु भनेको त। र आमाहरूकोमा त्यहाँ ढुङ्गा कति फुटाएछ भनेर यसो हेर्नु गएको नि। यो तिरपाल चाहिँ किन बाबाले चाहिँ
बोक्छु म होला।
ए परै पर्खिन अलिक जा,
म ओढानी पहिले चित्नका तान्न चिका मात्रै।
चर्न त तर मजाले चर्छ यिनीहरू,
एकैचोटि ल्याम खाइछु भने त भर्ती किनभने म मलाई।
बानी बिग्रिन्छ।
सिधा सिधा छेक्छ ओको एउटा ढुटै नुमेका चिका मात्रै।
ए बाछा त ए
रात्रिल।
फाटेकोमा टाल्दै गरेको अरे बाबु चाहिँ
फाटेको त्यो
के हो टाल्ने चाहिँ? त्यो
युवा
टाल्ने के हो त?
अलकत्रा।
टालिन्छ कि तल कतराले नि?
अलकत्राले किन टालिँदैन?
ए यही दुधले झार्ने कि घाँस के के काटी हेर्नु।
पहिलाको दुधिलो चाहिँ ढुकमा का अनि भारी रको तर हुन त चायाङनी आम्पा काखमा चाहिँ ढोक्याका खुट्टु थियो आफै थियो एउटा थाप्छ कि चाका चाहिँ चायाङ दुधिलो।
तलको त तलको दुधिलो त खै त घाँस पनि छैन, काट्नु त त्यतिकै काट्नु कि। दर्शक मित्र, म चाहिँ यहाँ साह्रै घाम लाग्यो, एकछिन रेस्ट गरेको होइन। अब घाँस काट्नु जानु पऱ्यो एकछिन, त्यो अग्लो रुखमा चढ्नु पर्ने होइन, भिडियो खिच्ने मान्छे छैन। अब साहेब थियो गोठला गर्दैछ कता, एकछिन अनि घाँस सास काट्नु पऱ्यो, त्यस पछाडि फेरि पुनः भिडियो लिन्छु है। त्यस बेला भिडियो हेर्दै गर्नु होला। कहाँ थियो खुकुरी? खोइ हो बाबैको खुकुरी त। घाँस काट्नु जानु पऱ्यो दर्शकबिनहरू, यहाँ रहेछ होइन। खुकुरी लगेर घाँस काट्नु गइयो है दर्शकबिनहरू। कता गएको? कता कता किन? कहाँ कुद्दैछ हेर न, मरिमरि अझ लड्छ होला। ट्र्याक्टर फेरि आइपुग्यो, अघिको ट्र्याक्टर हेर्दा कति छिटो आइपुग्यो। अनि घाँस चाहिँ दर्शकबिनहरू ऊ त्यहाँ चाहिँ छ होइन, त्यो रुख चढ्नु पऱ्यो यहाँदेखि, होचै छ।
अनि एकछिन घाँस काट्नु पऱ्यो, एकछिन पछि भिडियो क्यामेरा अन गर्छु ल। वेल दर्शक बन्धुहरू, अहिले चाहिँ म घरमा यहाँ घाँस काटेर आइपुगेको छु होइन। अब एकछिन यहाँ साहेबसँग आलु खन्नु जानुपर्ने भनेको, आलु अरे, अनि आलु खाँदैछ यहाँ केटो चाहिँ। खोइ आमामामा कति खायो,
खाली
अलिकति घाँस काटिदिनु त थोरै। अनि एकछिन पछि रक्सी पार्ने अरे क्या, रक्सी सकियो त।
सबै पानी हुने।
अँ तैँले पार्ने नि, म यहाँ खन्छु। उयो झार दिनु पर्थ्यो सुँगुरहरूलाई, अघि तिर्खाएर पानी दिएको दर्शक बन्धुहरू होइन। यस्तो छ है आज चाहिँ खतरा घाम लाग्यो क्या। मेरो टोपी मैले कहाँ छोडिरहेँ, तालामा छोडेछु कि हो। ल साहेबले कोदाली ल्याउँदैछ दर्शक मित्रहरू, म चाहिँ एकछिन आलु खन्नु पऱ्यो। साहेबले घाँस काट्ने अलिकति थोरै। यहाँ हाम्रो ट्राइपोड र यो पनि झाक पनि नि, झाक बोक्ने। ल ल हिँड्ने हिँड्ने उपर कचेर ऊ पन्जा खै त कोदाली त्यहाँ छोड्ने। कोदाली चाहिँ कोदाली चाहिँ कोदाली चाहिँ नआउनु है यहाँनिर। त्यो पन्जा राखिदिएको छु त तल, हो कचेर पन्जा राखिदिएको छु त भुइँमा, के अरे ड्रममाथि। हो त्यहाँ काट्ने कतिको छ घाँस। अलि मजाले सर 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 छिटो छिटो काट्ने, म आलु खान्छु यहाँ। साहेबले घाँस काट्दैछ त्यसो मेरो है। म चाहिँ यता छु है, घामले एकदमै कस्तो अलस तलस बनायो। 2-3 दिन भयो घाम लागेको, अघि नै सुरुमा पनि मैले भनिसकेको थिएँ होइन। अब यहाँ आलुबारीमा है आलु खन्नु छ। आज सकिला र नुलामुख चाहिँ देख्नु भएको छैन तपाईँहरूले होइन। दुईजना चाहिँ रोडमा गएको छ कि उनीहरू चाहिँ, अनि उनीहरू दुईजनाको भिडियो चाहिँ उतै आउँछ, सकिला र युट्युब च्यानलबाट आउँछ। अनि हामी यहाँ दुईजना घरमा बसेकै, साहेब अघि एकछिन गोठाला गऱ्यो, म चाहिँ त्यहाँनिर घाँस सास काटेर अब मकै बारीमा दर्याम दर्याम गर्नुपर्ने। यति बाक्लो छ मकै, आम्मामामा। कतिको छ आलु पनि, आलु छैन कि हो। ए ल काटी त गरिले भएको। ए के खालको बिँडो छ नि यहाँ। खै त हो आलु छैन त। खै त नि आलु त बोटै कुहिम मरेछ। खै त हौ, खासै फलेको छैन के हो। ल अब चाहिँ बल्ल बल्ल आलु खनी है दर्शक बन्धुहरू। आलु यति हो, ल दर्शकबिनहरू, म चाहिँ अब फेरि यहाँनिर होइन एकछिन रक्सी पार्नु अरे, घर मालिकले अघि आदेश दिएको थियो है। सो अब रक्सी पार्नलाई म चाहिँ भाँडा माझ्न जानु पऱ्यो। यहीँ चाहिँ भाँडा होइन, आइए। अनि त्यसपछि चाहिँ अब अहिले रात रात पर्छ पनि होला होइन। अहिले चाहिँ लगभग 4:30 भयो बेलुकाको, तर यहाँ चाहिँ डाँडामा हुनाले घाम आउँछ कि अहिलेसम्म है। हेर्नु न यो वरिपरि घाम छँदैछ अहिलेसम्म होइन। अनि घाम छ, अब एकछिन केही गर्दा गर्दा फेरि घाम झ्याप्प गइ पनि हाल्छ, यहाँ त अँध्यारो पनि भइहाल्छ। त्यही भएकोले गर्दाखेरि अब एकछिन अब यो घराइसी कामकाज पनि गर्नु पऱ्यो। भिडियो हेर्दै गर्नु होला दर्शकबिन्दु। आजको मेरो भ्लग तपाईँहरूलाई कस्तो लाग्दैछ होइन, बोर फिल भयो भने प्लिज बोर नेक्स्ट टाइम अर्को टाइपको भन्नु होला होइन। ल दर्शकबिन्दुहरू, मैले चाहिँ रक्सी बसाइसकेको छु होला है होइन। सबै स्टेप 1 2 3 स्टेप 3 पाइने रक्सी भनेकै यो दर्शकबिन्दुहरू होइन, 3 पाइने रक्सी भनेकै। सो म चाहिँ यता छु होइन, साहेब चाहिँ तल आमाहरू काम गरेकोमा, बुनु र मम्मी काम गरेकोमा गएको छ क्यार, छैन, एक्लै छु होइन। अनि म चाहिँ अब आज दिनभरि तपाईँहरूलाई मैले के के गरेँ त्यो सबै भिडियो मार्फत नै देखाउने प्रयास गरेको छु सकेसम्म होइन। कति कामहरू चाहिँ अब भिडियो खिच्न अप्ठ्यारो हुन्छ नि त होइन। यो मैले चाहिँ अब फोनबाट भिडियो खिच्दै गरेको, अब अरू क्यामेरा जस्तो गोप्रोहरू भएदेखि सजिलो हुन्थ्यो होइन, एक्सन क्यामेराहरू भएदेखि। के हो त्यो भर्र गरेछ यार। अनि आज चाहिँ एकदमै घाम लाग्यो क्या, रमाइलो लाग्यो मलाई दिनैभरि नै। तपाईँलाई के कस्तो छ दर्शकबिन्दहरू होइन, सबै सन्चै हुनुहुन्छ होला। अनि अब चाहिँ म यस पछाडि खानासाना पकाउनु पर्नेछ। खाना पकाएको भिडियो चाहिँ तपाईँहरूलाई सकिला राई युट्युब च्यानलबाट आइ नै रहेको छ होइन डेली। अनि हामी के के गर्छौँ भन्ने कुरा त्यसको स्टेप चाहिँ आज चाहिँ म यहाँ प्रस्तुत गर्दिनँ यो भिडियोमा लास्ट। अनि हामी चाहिँ अब नानीहरू आइसकेपछि खानासाना खान्छौँ, then after we will sleep होइन। अनि भ्लग पनि एन्डिङ हुन्छ, भिडियो हेर्दै गर्नु है। ल म चाहिँ रक्सी पार्ने छु आज, कस्तो हुन्छ होइन। मैले पारेको रक्सी सधैँ सकिलाले बनाउँथ्यो। दर्शकबिनहरू, अघि दिउँसोदेखि मैले चाहिँ भिडियो खिच्ने बिर्सी पठाएको छु कि अहिले चाहिँ रात परिसक्यो होइन, खानासाना पनि खाइसक्यो। खानासाना खाएको पनि कति देखाउनु भनेर खिचेन भिडियो। यता नानीहरू सब गलेर सुतिसक्यो सकिलाहरू है। सकिला चाहिँ भिडियो एडिट गरेको? ए ल ठिक छ, म्याडमले भिडियो एडिट गर्दै रहेछ होइन।
एडिट गर्दैछु साथीहरू, खै
ए ल गलेर आएर आज
हेलो, एडिट गर्दैछु।
पुरा लम्प सारिदिइराखेको छ,
सबैजनाले साथीहरू मेरो भिडियोलाई माया गरिदिनु होला है। यो भिडियो नगर क्या, भिडियो नचलेर डाउन भएर म त कस्तो रुनु मन लागेको छ नि, रुएर नमिल्ने केटाकेटी होइन क्यारे।
नचलेर गाह्रो छ। ठिक छ, हामीले रेगुलर अडियन्सहरू जसले साथ दिनुभएको छ उहाँहरूलाई पनि thank you भन्नुपर्छ कि जतिजनाले हेरिदिनु भएको छ नि उहाँहरूलाई।
Thank you भन्छु नि उहाँहरूलाई त म होइन, उहाँहरूलाई माया गर्छु।
अनि अब त्यसमा प्लस न्यू अडियन्सेसहरू जोडिँदै हुनुहुन्थ्यो, उहाँहरूले हेरिदिनु भएको छैन। अब बिस्तारै आउनुहुन्छ होला, त्यो अपेक्षा गरौँ होइन भन्दै। अनि आज चाहिँ मैले भिडियो एन्डिङ गर्दैछु मेरो ब्लग चाहिँ यहाँनिर होइन। यो धेरै टाइममा मैले लिएको। सो अब यसको रिजन चाहिँ मैले पटक पटक भनिरहेकै नै छु होइन। अब यो टाइम नभएरै हो, यस्तै हुन्छ, के गर्ने होइन, मान्छे हो बिजी भइहालिन्छ। अनि व्यस्तताको बावजुद होइन यता आफ्नो पेसा छ, खेतीपाती पनि छ होइन, थोरै अघि काम पनि गरे जस्तो गरेर देखाइयो तपाईँहरूलाई के कस्तो लाग्यो। सो दर्शकबिन्दहरू, at last bye bye, good have a nice day, see you next video होइन। I will try to do best, सकेसम्म मेरो बेस्ट दिने प्रयास गर्नेछु होइन। अनि अब डेली चाहिँ सकिँदैन होला, टाइम सम टाइममा आउने नै छु मेरो ब्लगमा पनि होइन। सो रेगुलर हेर्न चाहनुहुन्छ भने सकिला राई युट्युब च्यानल हेर्न नबिर्सिनु होला। Keep watching, bye bye, good have nice night भन्नु पऱ्यो, डे होइन।